नमस्ते छ्याजलु मेरो युट्युब परिवार सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म र मेरो छोरा अनि मेरो बहिनी अनि मेरो बहिनीको छोरा छोरी हामी पाँचजना भएर मनोकामना माईको दर्शन गर्न जाँदैछौँ। अनि मेरो छोरा सानो 1 वर्षको हुँदाखेरि गएको थियो, त्यसपछि मेरो छोरा अहिले 15 वर्षको भयो, बल्ल हामी जाने मौका मिलेको छ। अनि मनोकामना माईले सबैको रक्षा गरोस्, मेरो देश विदेशमा हुनुभएको सम्पूर्ण युट्युब परिवारको अनि मेरो परिवारको सबैको रक्षा गरोस्, यही भन्न चाहन्छु। ल अब हामी जान लाग्यो, हतार हतार छ, काका नि बाहिर आइसक्नु भयो। ल अब हामी यहाँबाट चढेर बहिनीले लिएर जाने हो, त्यही हो। दादा गोप्रो लिएर आइज, म पानी भरिराख्छु। ओहो हाम्रो काका आइसक्नु भयो। काका ल नमस्कार है काकालाई नि, welcome. हामी आज हाम्रो काकाले लिएर जानुहुन्छ आज हामीलाई। त्यो बाबुलाई दुध तताइदिएको थियो, तातो भएको छ, पानी हालेर खा जाने हो। अहिले चाहिँ मेरो नानी नि चढिसक्यो, यता बहिनी, यता स्वरूप दादा। स्वरूप कति हजार?
निद्रा लाउन त दिनु।
यो आमा निद्रा लाग्यो। बेबी कस्तो लाग्छ, मजा लाग्छ? बेबी फर्स्ट टाइम होइन, बेबी फर्स्ट टाइम मनोकामना जाँदैछ, नानी नि फर्स्ट टाइम।
नानी नि फर्स्ट
सम्यक चाहिँ नि सानोमा 1 वर्षको हुँदाखेरि लहरा गएको थिएँ हो मैले, म आमा, म भाइ अनि मेरो ठुलो आमाजु दिदी अनि भान्जा हामी गएको। म त दोस्रोचोटि, म त 15 वर्षपछि जाँदैछु।
पाँचौँचोटि।
त पाँचौँचोटि जाने, छोराछोरीले पहिलोचोटि लाने भने जस्तो। यो धेरै गएको छ। म त
मन्दिरहरू धेरै
15 वर्षपछि बल्ल आज जाँदैछु। मेरो बाबु सानो हुँदाखेरि गएको थिएँ। काका तपाईँ
म थुप्रैचोटि गएको नि, धेरैचोटि गएँ म।
धेरैचोटि जानुभयो है? काका त अनगिन्ती छ। ल अहिले चाहिँ हाम्रो हाफ छुट्टी भएको छ है बेबी। के भयो मेरो कान्छालाई, के भयो? ए हामी त यस्तो पहाडको मुनि पो रहेछ झरेको। ल अहिले हाम्रो हाफ छुट्टी दिसा पिसाब गर्ने ब्रेक। कता आयो भन्ने थाहै छैन। ए यहाँ त धराएर रहेछ नि त बेबी। ए वाउ कति राम्रो ठाउँ रहेछ नि त कान्छो। ल तिमीलाई अलिक फ्रेस हुन्छ है। ल यहाँ गाडी, ट्रक, ए बस,
के गरेको के हो त्यो? रकेट जान्छ, रकेट पनि गए त।
अँ ल टोइलेट जाम।
ए बसमा त्यस्तो
खै बाजे, ए काका त उहाँ माथि जानुभयो, त्यहाँ हो जाने काका। ए बेबी हेर्नुहोस् त यहाँ धरारा, काठमाडौँको नौताले धरारा त यहीँ रहेछ त, कुरिनटार जाने बाटोमा रहेछ त। खै तिनीहरू आएन टोइलेट जान रे क्या हो?
कुकुरसँग खेलिरह
यो टोइलेट हो कि हो त नि?
कुकुर
तिम्रो लागि अँ चढ्ने त उहाँ त उस छ त बाबु,
सबै खसिसक्यो।
उहाँ उस छ क्या, आम्छ के कहाँ चढ्छ त नि। छेकेछ के उ त्यहाँ माथि देखेनस् तैँले? ब आइज आइज लोड्छ। ए पट्टु, ए बेबी यसको खुट्टा त अचम्मैको रहेछ, यसको खुट्टा बिचरा, यो बबीको खुट्टा हेर्न, इछु हेर्न, पछाडिको खुट्टा हेर्दा कति माया लाग्दो। ए भाँचिन्छ क्या हो बिचरा।
घरमा पालौँ न भात।
लैजा नि त तेरो मम्मीले मारोस् तँलाई।
यो पहाड कस्तो कालो आगो कस्तो।
कस्तो राम्रो है। यातायात व्यवस्था कार्यालय तनहुँ रे। यहाँ चाहिँ नि गाडीहरूको ट्याक्स दिने ठाउँ रहेछ। अहिले त काठमाडौँ जाने बाटो यति राम्रो बनेको छ कि सर बाबा नि अब बिस्तारै हाम्रो पोखरातिर नि यस्तै बन्छ। कति राम्रो बनेको हो त नि। बेबी, ओ बेबी, बाटो मन पर्यो? कति राम्रो है।
अहिले त सबै कुरा मन परेछ नि।
आहा, अहिले चाहिँ नि बेबी अगाडि पुगेको छ, हामी चाहिँ पछाडि, सोनीमा चाहिँ पछाडि, दिदी अगाडि बसेको रिस गरेर यो अगाडि गएर हामीलाई एकदम सजिलो भएछ फेरि। ओ नचल नचल नचली बस।
अहिले त हामी युरोप कन्ट्रीतिर घुम्दैछ।
स्विजरल्यान्ड, अहिले हामी स्विजरल्यान्डतिर घुम्दैछौँ।
युरोप पनि यस्तो खालको गाडी चल्दैछ।
त्यो नेताहरूको घरमा जलेको पैसाहरू यो हाम्रो देश नेपालमा लगानी गरेको भए त स्विजरल्यान्डै बन्थ्यो नि है काका, के कम हुन्थ्यो र? त्यत्रो पैसा जलेर खरानी भयो। उफ, यहाँ त कति राम्रो झर्ना।
वाटरफल।
यहाँ चाहिँ कस्तो राम्रो सिग्नलहरू राखेर रहेछ के, गाडी स्पिड हुन नदिने हेर्नु है, अब कस्तो भाइब्रेट गर्छ। ल यस्तो राम्रो रोडमा पनि यस्तो राम्रो एक्सिडेन्ट हुनेबाट बच्नको लागि यति राम्रो राम्रो सिग्नल राख्दैछ।
मलाई नि मन पऱ्यो। यसो नि भएको चिसो न रहेछ नि अघि अहिले बाटोमा आउँछु
ए होइन, त्यहाँ त कालिज फार्म हो,
त्यस्तो उयो गरेको है त्यो काली।
ए
त्यसरी पाल्दो रहेछ कालिजहरू।
उड्छ भनेर होला नि।
उडिहाल्छ नि। अनुषा दिदीले ल्याइदिनु भएको चक्लेट भान्जी नानीले आज हामीले यहाँ सबैले बाँडेर खाँदैछौँ। आफू खाइरहने छल्को लाइरहने आयो बल्ल। मुगलिन आयो पुल, मुगलिनको पुल।
पुरानो पुल चाहिँ उताको हो,
ए उताको, ए त्यहाँ हो हामीले पैसा खसाल्ने काका, मेनुका पैसा फाल्ने त त्यहाँ हो कि यहाँ हो कि पैसा फाल्ने त?
उताको चाहिँ पुरानो पुल, पुरानो पुल त्यही हो।
भोलि आउँदा फालौँला है। कहिले ल्याएको थियो? मुगलिन झरेसी मचाउला रेलीमै टरक चरेसी भन्ने ठाउँ यही हो। ओ बेबी, ए मुगलिन झरेसी।
मान्छेको छोराछोरीको जता गयो नि फोटो सुताइदेखा न यता।
मरत छ मरत।
यहाँ हेर्नु न, यहाँ त दाजु
ल आइपुग्यो हामी मनकामना गेट।
हामी यहाँ झरेको काका, अनि यहीँ झर्ने बार हुने लाइन थियो कि त्यति बेला क्षितिज र म आउँदाखेरि
हामी पनि यहाँ तलबाट त हो नि, ट्रस जस्तोबाट हो, यहाँबाट लाइन थियो।
मम्मी म यहाँ आइसकेँ। हामी यहीँबाट लाइनमा थियो के, लाइन बसेको उहाँ तल जाँदा दिनमा कति बजे पुगेको थियो? 1 बजे, 1:30, 2 बजे कति बजे के चढ्ने लाइन आएको
म यहाँ आइसकेँ कि म
भोको पेट
आइस त नि आइस।
बाफ्रे, अनि माथिबाट त्यत्रो लामो लाइनमा।
आमा त्यो माथिबाट त्यो बेलुका 7 बजे पूजा गर्ने पालो आएर फेरि भात खाएर छिटो खाएर म त खाएन।
वाह, कति राम्रो नजारा है है नानी।
बेलुका फर्किँदा फेरि लाइनमा त्यति हो, बेलुका के कार चढ्ने लाइन 9 बजे 9:30 बजे हामी माथिबाट झरेको बेलुका राति।
स्याबास, बल्ल नातिको ठिक गरेछ है।
हामी आउँदै एरियाबाट बसेको हामी लाइन यहाँबाट थियो।
हामी त माथिबाटै बसेको,
यहाँ त टाढो भयो, माथिबाट भन्नु जस्तो है टाढो
हामी त रोडबाट झर्ने बित्तिकै
केबल कार
झर्ने बित्तिकै लाइन थियो क्या।
कति लाग्छ?
हामी
मान्छे धेरै नभइदियो भने थियो।
चाँडै हुन्छ नि।
देखिस् मान्छेको लाइन यस्तो हुन्छ कि यहाँ त।
लाइनमा बसिहाल्यो स्वर्णिमा र सम्यक गर
ओहो,
जुत्ता लाउनु पर्छ नि।
आज त झन् लाइन त हुने भयो नि बाबा नि, भिड हो नि। बाफ्रे बाफ्रे। अब हामी यहाँ टिकट काट्न यहीँबाट काट्नु भयो नि।
मलाई देखाउनु न।
ए बेबी बल्ल रमाइलो भयो।
केबल कार त गयो।
केबुल कार चढ्ने हो अब हामी चढ्ने। ए अब हामी पनि जाने हो नि।
माकुरो हातमा
नानी र बाबु जहाँ जहाँ लाइनमा बसिराख्छ हामी आइहाल्छौँ। तिनीहरूलाई लाइनमा बस भनेको त टिकट नभए लाइनमा बस्दै नपाउँदो रहेछ। चाहिँ टिकट चेक
आउनु पहिला यहाँ। दुईजना बाबु नानी
होइन बेबी। हो वाटरफल। ल हामी फाइनली मनकामना गेटबाट भित्र प्रवेश गरिसक्यौँ। अब लाइन यति धेरै छ, कतिखेर हो हाम्रो पाला पनि थाहा छैन।
टिकट बिना जान्छ भन्दै
अनि के थाहा त नि हामीलाई। यहाँ त फ्यान पो रहेछ, फुर्रै उडायो त। अनि तेरो कपाल त कति गुजुरिएछ। ल लाइनमा बस्दा बस्दा मैले छोरीको कपाल पनि बाटिदिएँ, यति लामो कपाल। बाबा कहिले आउने हो पालो?
खाने ठाउँ रहेछ नानी। सरर कुरिन टाढैमा भन्दै हिँडेको साथीहरू। छिटो त होइन नि, हामी त 8 बजिसक्यो, 8:30 भयो होला।
यहाँ देखाउनु न, टेबल कार आयो।
टेबल कार, टेबल कार आयो। टेबल
यहाँ देखाउनु न टेबल कार। ऊ गयो
के कार रे सानो?
Table car.
Table car ल होइन सानो, अगाडि आइज। हात्ती मेरो साथी हुन्थ्यो कि गैँडा मेरो साथी रहेछ यहाँ त। बल्ल यहाँ आइपुग्यो हामी। तल दे, मैले पुग्यो दे छैन। एउटा त रुखको पनि कपाल हुँदो रहेछ, कति लामो लामो कपाल हेर त रुखको है, नानीको जस्तै।
टेबल कार देखाउनु न,
के अरे जहिले आउँदा नि लाइनमै बस्न पर्छ है के भयो।
टेबल कार देखाउनु न। ल टेबल हजुरको दिमागलाई पनि भन्नु।
पछि डान्स गरे जस्तो यहीँ यहीँ घुमेको घुमे, यहीँको यहीँ यहीँको यहीँ। हामी त यहाँ पनि रहेछ वाटरफल। यत्रो लाइन पार गरेर हामी बल्ल बल्ल यहाँ आइपुग्यो। अहिले त यस्तो कसरी काट्यो होला जस्तो भयो। अब भित्र पनि कति प्याक हो नि बाबा, अरे बाबा। ल हामी बल्ल यहाँ यो घरभित्र आइपुग्न लाग्यौँ। कति भिडो कति भिडो। घुम्दै यहीँ घुमेको घुमे घुमेको घुमे हामी त यहीँ रोटी हालेको हाल्यो। सबसे बोरिङ पार्ट आयो अब यहाँ जेरी हाल्ने हो। अब भागी रोटी हालेको थियो, अब त जेरी गेजेङ गुजुङ गेजेङ गुजुङ। यस हाम्रो बर्गर मिठाई खै त टेस्ट नगर्ने मिनी बर्गर। हाम्रो राजा वीरेन्द्रको फोटो रहेछ नि त यहाँ त, वीरेन्द्रको फोटो रहेछ। हामी यहाँ लाइनमा उभिएको 1 घन्टा 15 मिनट भइसक्यो। कति ठुलो पङ्खा यस्तो झ्यालबाट निस्केर धेरै बुद्धि। अब चाहिँ केबुल कारको नजिक नजिक आइपुगेछौँ हामी।
कहिले आएको र?
खोइ माइजू, कसको माइजू हो? माइजू कहिले आएको र त्यसै? 5वटा, 5जना बच्चाहरू अनि हामी दुई। हाम्रो बल्ल पालो आयो, पालो अझै आएको छैन भन्नाले केबुल कारको नजिक नजिक आयो। ए कति हो बेबी? उही रे
कस्तो मजा आएको। अब खोला
कसो रमाइलो
पिङ खेले जस्तो भयो।
के हो त्यो हेर त।
कस्तो राम्रो है।
मन पर्यो तिमीलाई?
कहाँ जाने भन त।
ढोका राम्रोसँग है, हामी खस्न नि सक्छ फेरि।
बाहिरको त चुकुल हालेछ,
के भन्छ बेबीले भनेर?
बाहिर त चुकुल हालेछ।
झ्याल झ्याल नि झ्याल।
झ्याल त खोलिदिनु। बाहिर हेर्नको लागि मात्रै यता। उयो खोला कस्तो छ।
कति 1 घन्टा 40-50 मिनट पछि है, 1 घन्टा 50 मिनटको वेट पछि लाइनमा बस्दा बस्दा बल्ल हाम्रो पालो आएर हामी केबुल कार चढ्न पायो है बेबी।
मम्मी देखाउनु न।
फाइनली केबुल कार चढ्न पायो।
मजा आयो होइन बेबी?
ओ यो घर कसको देउसुरे?
यो घर कसको लालेको भित्र बाहिर टालेको भन्न जान्थ्यो।
भोटे कुकुर भागेको।
अहिले फेरि माथिबाट झर्दा नि त्यस्तै लाइन होला।
हेर त बेबी, यो वन जङ्गल कति एकै नासको वन कति राम्रो।
कति राम्रो हो। हाम्रो माथिबाट 13 गयो।
आहा
कानै बुझियो भाइ।
मेरो पनि बुझ्यो। अब यहाँ त कस्तो नाखोल्टा जस्तो लाग्यो भाइ, सेम नाखोल्टा। यसको हाँसो। ओइ हामी त प्लेन चढेको हो क्या नानी? प्लेनभित्र चढे जस्तो लाग्यो मलाई है। ओइ ढुम्मै केही देखिएन।
त्यहाँ ठाडो गरेर गर्दा हेर्नु बिहा भिडियो। ठाडो बुझियो।
यहाँ सल्लाहघारी वन त्यही राम्रो है बेबी। आहा
म त्यो घरमै टिपेर लैजाउँ जस्तो।
के भनेको? हामी पनि सानोमा हिँड्दै गयो।
समय।
भैलो खेलेर ए उसो
अझै एउटा सबै
वाउ,
आयो अब।
अब चाहिँ हामी आइपुग्न लाग्यौँ।
यहीँ धेरै मान्छे
कस्तो चर्को घाम लाग्यो त्यहाँ कुहिरोभित्र लुक्यौँ एकछिन, कुकु झ्याल्ला भयो।
कुहिरोले हामीलाई ढाकेको हो के, नजर नलाओस् भनेर।
हजुर है त्यो मलाई थाहै छैन।
उही झर्ने ठाउँ झरौँ एकछिन के खोलेपछि, दरवाजा खोलेपछि झर्ने।
आज हामी भगवानको दर्शन गर्नु रहेछ।
मनकामना माई। अह
यति टाढो हो र
ए यहाँ भाले बोकाहरू पनि पाउँदो रहेछ। यहाँ यो भाइ 1 2 3 मा छ, कसैलाई चाहियो भने कानै ढुम्म भयो। ए यसरी यहाँ बोकाहरू पनि पाउँदो रहेछ मनकामनामै किन्न।
यहाँ बोकाहरू काट्छ कि फटफट।
अब किन्ने बेबी
किनभने सानो हो त्यो। उयोलाई किन कति राम्रो
किन्ने, हामी त यत्तिकै दर्शन गर्ने हो बोकामा। ल सुनपानीले छर्कमायो। ल आइज आइज, आफूले गरिदिन्छु। ल सुनपानीले छर्कमायो।
होइन होला, होइन होला, 150, 200, 200।
आम्मामा हेर त बेबी यहाँ कति हल्ला र खल्ला। ओ यहाँ त कस्तो राम्रो होटल रहेछ, स्विमिङ पुल पनि। हिँड्नुहोस् त हिँड्नुहोस्। खै तेरो मम्मीहरू? ल ल लान्छु हामीलाई। आम्मा ओ मेनुका, ल ल ओ मेनुका नलाने, अलि नजिकैबाट लान्छौँ मेनु।
जति मुस्कान त्यति डिस्काउन्ट। आउनु बहिनी पूजा सामान लैजाऊ।
ल अहिले आउँछु खाना खानलाई।
पूजा सामान पनि गर्दै त हुन्थ्यो।
अहिले यिनीहरू गयो, म त भिडियो बनाउने हो कि हेर्ने हो। यहाँ म यता नि बोले ह उता नि बोले ह।
यो चाहिँ दियो बत्ती सौभाग्य देवीलाई चढाउनु सबै हुन्छ यसमा। सौभाग्य दियो सबै घुम्टो भएको 250 सामान हेर्नुहोस् पहिला। यता हेर्नु दियो बत्ती हेर्दै कायो टिका सबै छ। त्यो 350 माला भएको पुरै।
ल हामीले चाहिँ यो दिदीको यहाँ फुल लिएको छौँ।
तल लाइन छ।
अनि लाइन कति लाइन बसेर आएको हामी।
गयो है त्यहाँ।
ल हुन्छ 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 लान मेरो।
यो काठको चिजहरू कति राम्रो। ल फाइनली मनकामना माई। ल सबैजनाले दर्शन गर्नुहोस् है। जय मनकामना माता माई।
पैसा राखेको तिमीलाई फोटो बनाउँदैन हामीले।
यहाँ राख्दो रहेछ हौ। आमा कति भिड हो, कति भिड हो नि। केबुल कारको लाइनबाट त आयो, अब यो मन्दिर जाने लाइन फेरि अब 1.5 घन्टा बस्नुपर्छ होला। कता हो कता हो छ। यो 3 जना त्यहाँ हिलोमा हिँड्दै। बाबा अहिले चाहिँ मेरो छोरा बसेको छ लाइनमा। हामी चाहिँ यहाँ होटलमा बसेछौँ। कहिले आउने पालो I don't know. त दुइटाले खायो पो खाने, म लिएर आऊँ। बेबी मम्मी हरायो।
मम्मी
हामी माथि बस्यो होला 1.5 घन्टै। हाम्रो बहिनी बल्ल लाइनमा यहाँ आइपुगेछ। म बच्चाहरूलाई लिएर बसेको। उनीहरू नै आत्तियो, झर्न पर्यो है। फेरि बोका जस्तो गराइस्। अहिले फेरि बेबी र म यहाँ बसिरहेछौँ। बेबीको खुट्टा दुखेर है लाइनमा बसेको है हामी यहाँ दोकानमा। ओ मेनुकाहरू लाइनमै छ अझै, कतिखेर पालो आउने हो। अच्छा मेनुका दिदी त्यो अलिअलि देखेको कुर्ता लगाएको मेनुका हो। अझै हामी लाइनमै छौँ है कान्छा। बेला भोक लाग्यो है। फाइनली 2 घन्टाको लाइन पछि हामी मन्दिरको नजिक पुग्यो। भित्र खिच्न पाइन्न, अब बाहिर हो। यति भिड छ कि, यति भिड छ कि। हिँड्नु बेबी। बेबीले यहाँ दाना पनि दिएछ है परेवालाई। ओ हेर त बाबु, परेवा परेवा कति धेरै, कति राम्रो।
उतातिर हो कि त्यो डब्बामा छ नि,
अँ के अँ लुजा कम्पनीमा यहीँ भएमै बस्दिएको थाकेर के गर्ने त नि अब।
त्यो डब्बामा।
बस बेबी बस भएमा।
ए ओ बाबा
खोइ बाँदर यस्तो मैलो छ, तर म त यहीँ बस्थेँ।
झन् यही खोज्न आएको, प्याकेटै खोज्न आएको झन्।
देऊ न त। 300 जना मान्छेले पूजा गरिसकेपछि बल्ल हाम्रो टर्न आउँछ अरे। अनि फेरि हामी 300 जना पस्ने रे भित्र। ओहो यति त आत्तिएन कि यहीँ बसे पनि 1 घन्टा हुन लागिसक्यो। यस्तो खुट्टा बिजा छ यसले।
यहाँ मेरो खुट्टा भाँच्यो, 1.5 घन्टा भयो। धो होला न, ए धो घाँस होला न।
घामले सबै यहाँ ब्लक भएर बस्नुभएको थियो। अब फेरि पहिरो चल्यो। अब यहाँ ढोका खोल्ने बेला भयो।
ए
बेबी ल्याउ टोक्री।
जमान बाबुलाई
अगरबत्ती देखाउन दुईवटा
ल यो कता गयो तेरो मम्मी?
यो मम्मी फेरि टिकटक त गर्न गएन।
ल खा तैँले नि पानी, हामीलाई नि खुलाइदे। ल उस तातो भाइलाई नि खुलाइदे, बेबीलाई खुलाइदेऊ। नरिवल निकाल न चढाउने अलिकति, अझै फुटाल त एकचोटि, त्यो माथिको चढाइदे।
मम्मी कहाँ गयो
ल भयो, बाले छैन, हामी यतिमा लु खोजे उभिएर बसिरहेको छ, गएन। बेबी आऊ आऊ, एक राउन्ड लगाएर आऊ न बेबी, छिटो अनि परेवालाई जान दिने। बेबी सोरु छिटो आइज। हिँड हिँड।
त्यसले हेर्न त
नेताजी आऊ। ल ल यो मन्दिरहरूमा यो फुलहरू चढाएर हिँड।
सबलाई ढोक्दै हिँड है बेबी।
यता देखाउ न।
उसको भन्छन् शिवाजीको।
हो।
बेबी परेवालाई दाना दिन आत्तिएर कति साह्रो रहेछ त नि प्लास्टिक। ल दादा र बाबुले देऊ, दुइटैले देऊ, धेरै देऊ। हेर्नु त परेवा यहाँ। खै आफूलाई पनि दिनुहोस् त अलिकति। ए यसरी फुल चराएकोहरू डस्टबिनमा बोक्नु पऱ्यो। यत्रोजनाले हजारौँ हजारौँले चराएको छ, अब के गर्ने, फाल्नै पऱ्यो। बेबी सबै दिइदिनुहोस्, सबै हालिदेऊ भन्छ। अँ हो, उड्यो उड्यो उड्यो। ल त्यति चढाउ केही हुन्न, अब त हगाइसक्यो परेवा। परेवाहरूले धेरै खाना पाएको छ के। ल भयो, यहाँ राखिदेऊ, यहाँ हालिदेऊ त त्यो मैलालाई। बेबी यहाँ हालिदेऊ त, मैला भयो, फेरि फालिदियो। ए आमा, फोहोर, ए फोहोर घौटाएर यहाँ सबैले चेक गर्नुभएछ। ल हिँड हिँड सानो आइज, आऊ हेर जान्छ छोरा आऊ। ल बल्ल हाम्रो पूजा सकियो। कति टाइमको 5-6 घन्टापछि बल्ल हाम्रो पूजा सकिएर अहिले चाहिँ हामी यहाँबाट हिँडेको। ल हामी सबैको के अरे मनोकामना माईले सबैको मनोकाङ्क्षा पुरा गरून्। ल ल हिँड बेबी, हिँड हिँड हिँड। ल।
पनि दान दक्षिणा गर्ने रे। ओए कति रमाइलो परिवारको। ल आइज आइज सानो जाऊँ। ल अब चाहिँ खाना खाएन भने मान्छे ढल्छ। ओ यामा कति राम्रो फुलेको आलु फुल, आलु फुल कति राम्रो हो कटेजहरू पनि। अनि त्यहाँ सुन्तला, आमामा अहिले अझै सुन्तला पाक्ने सिजन त होइन नि। अब सुन्तला अहिले चाहिँ हामी यहाँ खाना खान आएको। बच्चाहरू हामी त भोक लाग्यो भने चाहिँ बच्चाहरू झन् कस्तो भयो होला, भोकले हलुवा चट पर्यो। होइन यतै बस्ने हो कि? 2 बज्यो, पूजा गरी भ्याएर अब खाना खान। भोक लाग्छ?
यस्तो पो हुँदो रहेछ।
खानाको तिर्दियो भने क्युआर पठाउन पर्यो के अरे? खाना स्पोन्सर गर्ने भए कता गयो? ओ बाबा क्युआर पठाम, क्युआर पठाम, क्युआर। खाना खाएको पैसा तिर्दिने भाइ कता गयो? क्युआर होइन तिहार होला त्यही भई। भात आउन नपाउँदै होर्साको। खाऊ बेबी खाऊ, ल खाऊ, ल यही खाऊ कि केही हुँदैन।
मटन खानको
ल हाम्रो खाना आएको छ, लोकल खाना। खान्छ खान्छ है, खाइदेऊ है, आज सबै भोक लागेको छ। खोइ आफूलाई हालिदिन्छु ल। ल दाल नि खाने हो नि त। ल खाएमै साथीहरू, यसरी भोक लाग्यो हामीलाई त। एउटा मटन भनेको थियौँ के त, अब यही दियो, यही खान्छु है त। आलु भुजिया, गुन्द्रुकको चटनी, पापडमा त तेलै रे। खोइ त तेल आएन है। खाने चाहिँ खाउँ। मैले चिकन चिल्ली अनि माछा मगाइदिएको नि, तिमीहरूले माछा खान्छ भनेर। तिमीले त्यसको चिसी नखाऊ, साह्रो छ लोकल, यो खाऊ बेबी है, यो चिकन खाऊ है। तर यो भने मिठो होला जस्तो छ कि है। मिठो हो यो। वाह चिकन चिल्ली भने बब्बाल। हाम्रो घिउ हामीले कहिले हो भात सिधाइसक्यो। हामीले त थप खाना चाहियो। हामी त भात त ल्याउन नपाउँदै सिधाइदियौँ। ऊ त्यो बाबुलाई के हाल्ने के मलाई हाल्ने। ल पुग्यो पुग्यो। बेबी घिउ हाल्ने कि होइन? बल्ल हामीले थप खानामा घिउ पायौँ।
त्यो त हालिदिनु न।
ल ल ल खाऊ त। ए मलाई नि घिउ हालिदिनु है। ल पुग्यो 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 पुग्यो।
झोल मासु।
होइन यहाँ नभएको के छ होला, यो मटन छ। ए मटन, यो हो मटन। अनि यहाँ यो चिकन यसले नि खाँदै खाएन हेर त, जति नाम मगाएर। यो फिस पोर्क मात्रै नरहेछ, चिकन चिल्ली भने खायो मजाले। सबै शुद्ध गरेर खायो, नफाला हो तिमीहरूले। त्यो माछा खाएकै छैन। ल अहिले त हामी त खाना नि खाइसकेर फेरि तल सिफ्ट भयौँ। अब चाहिँ नि यहाँबाट जान्छौँ। यस्तो टुमच भयो अहिले त खाएर, क्या भोक लागेको थियो।
अघि नै भोक लागेर हिँड्न सकेन, अहिले खाएर हिँड्न सकेन।
यहाँ पनि यो गुनास फुल कति राम्रो हो। अहिले चाहिँ अब हल्का फुल्का किनमेल गर्नु पर्यो नि टिएटी। खाना खायो भाइ, ठिक गर्नु।
मिनीसँग त 100-100 रुपियाँमा कति छ
टिनी र मिनी चाहियो यिनीहरूलाई नि, के के चाहियो चाहियो यहाँ। ल हामी अहिले रिटर्न ब्याक, फेरि लाइनमा पऱ्यौँ। लाइनमा त परेको परे, तर अब चाहिँ हाइको जस्तो पर्दैन कि भन्ने आशा छ। सम्यकले कस्तो हिरो देखेको हो,
हेर्न, त्यसको बिचरा हेर्छ नि, सौरभले आयोबाट खेल्ने कुरा किनिदियो भनेको देखेन यार।
त्यसको जहिले पनि त्यही त हो नि।
अनि पछि यसले यो किन्यो है, यसले यो र यो किन्यो, यसले बिचरा यसले सबै 100 भनेर 130 रुपियाँ किनिदिएर बसेर यिनीहरूले यति महँगो महँगो।
छौ अबिन बिचरा बिचरा। जति घुमे पनि यहीँको यहीँ के जेरिहाले जस्तो। नानी त यहाँ आऊ, न त्यतै बसेर हुन्छ। बेबी आउन त। अहिले बल्ल हामीले रिजर्भ गऱ्यो है।
हाम्रो मात्र पर्सनल।
हुन्छ नि अहिले त गएपछि कि बन्दै नगरी जाने हामी।
एकछिनमा हुन्छ कि पुग्दै?
यो भेसी
कैसा कैसा बात करता है तुम लोग, कभी भी नहीं देखा है क्या?
नहीं देखा है, नहीं देखा है।
उड्यो हाम्रो प्लेन उड्यो। आवेशमा आइहाल्छ कि बधाई।
अब यदि काम
सबै हामी उल्टोमा परिजाइरहेको छु।
यता दादा हान्छ मसँग।
वाह
फुल कन्फिडेन्ट नानीलाई त
आऊ दादासँग बस्दैन आऊ।
ल जाऊ कि के हुन्न के,
के आउन हे तिमी स्ट्रङ होइन, अरू कुरा त्यस्तो गाइज त अब यता नआऊ है, म हेर्छु नि।
ए no no I want privacy.
कस्तो राम्रो।
कानै डुम्मो भइजाने कि यहाँ बसेपछि फेरि। मेबी ल भ्यू हेर।
म त अब त हेर्छु म एकछिन।
अहिले चाहिँ हामीले रिजर्भ गर्न पायो।
लाजा
जाने नि हामी अस्तिको जस्तो लाइन के।
यो त
सबै हाम्रो मात्र होइन।
के गर्ने?
यो त भन्छ के पऱ्यो जस्तो लाग्यो ल।
आयो केबुल कार त मुनि।
सबै अड्कियो। ला पिङ्केले बेबी जिन्दगीमा फर्स्ट टाइम एकचोटि प्लेनमा अड्केको थाहा छ मलाई त।
शर्मिला
ए आमा, ए चले चले चले, ए अड्की पो गएर भाइ, छ्या डरै लाग्यो।
हामी दुईजना गरौँ न शर्मिला। ल
ल ल ल ल हामी झर्ने ठाउँ आयो। बस बस त नि। ल अहिले चाहिँ हामी तल झरिसक्यो, कान केही सुने छैन डुम्मै भएर। ओइ मेरो नि हामी चाहिँ अहिले हाम्रो काकाको वेटिङमा छौँ साथीहरू। हाम्रो काका कता जानुभएछ, आउनु भएन, आउँदै हुनुहुन्छ होला। घाम पनि डुब्न पो लागिसकेछ हेर्नुहोस् त।
एक बार हमने तो पढ़ ले यार, वो वीडियो।
अहिले कामनामा पनि मिनी सो रहेछ।
अनि हामी चाहिँ यहाँ अहिले मिनिसोमा आएछौँ। यहाँ तिमीहरूले किन्ने जस्तोहरू त यहाँ नै रहेछ। ए 200 रहेछ बाबु।
यस्तो किन्छ।
अघि यहीँ रहेछ आएको थिएँ यस्तो किन्ने।
ल हाम्रो काका पनि आउनुभयो। ल बाई बाई मनोकामना, ल see you in next time. Next time है, नेक्स्ट टाइम फेरि भेटौँला। ल सबैको रक्षा गरिदिनुहोस्।
गर्दाको लाइनमा बस्थ्यो भन्दा हामी
तपाईँले यहाँ खाना खानुभयो?
कालिकामाई जान्छु भन्ने सम्झिन यहाँ आयो, मनकामनामा आयो,
अँ लौ न हाम्रो काकालाई गिफ्ट किलिङ
ए धन्यवाद।
चापीमा
होइन हो लामाकै आज त है।
पार होस् भनेर नि काकालाई गाडीमा हिँड्दा होइन खरायो। कस्तो निदाएको यिनीहरू, हामी मात्रै निदा छैन है
मम्मीले मेरो टाउकोमा हानिरहेछ, मेरो टाउकोमा हान्दैछ मम्मीले।
काका, म बेबी मात्रै निदा छैन।
कता कतिखेर पुग्यो भाइ?
बेबी अहिले हामी कहाँ छौँ?
दमन मान्छे हाल्यो भने आज हजुरलाई हान्छु।
1 बजी आइपुग्यो थियो।
अहिले यहाँ फेरि खाजा खाने टाइम, खाजा खाने ठाउँ रोकेछौँ होइन बेबी?
हजुर
ए स्याङ्जा गरेर बस्ने हो।
कस्तो राम्रो ठाउँ रहेछ यहाँ।
म त बल्ल आउँदैछु यार।
ए सुन मैमै जाउँला डाँडै काटेर, घरकालाई के भन्नु ढाँटेर भनेको यही होला।
म यहाँ छु भने ड्राइभरलाई पठाउनु, तपाईँ आउनु।
कति राम्रो ठाउँ हो।
बाबु खाऊ खाऊ।
खाएँ मैले।
खानु खानु तपाईँ खानु यो अब एक घन्टा खाइदियो नि त तपाईँको मान राख्नु।
एकछिन दिनु। ओ काले कुकुर, मेरो भ्लगमा स्वागत छ हजुरलाई, के भन्न चाहन्छ?
काली कुकुरलाई पनि स्वागत छ।
काका तपाईँकोमा हेर्नु है, नभए भन्नु।
कुकुर
होइन होइन तपाईँ खानु क्या काका भयो
ए भन्नु, ढिका आउने बेलामा सम्झिनु है, त्यहाँ पैसा दिनु है।
समूह होइन। समय ओए डाँडा गरे स्वरूप मैले हत्ते गरेर के गर्ने। बेबी ओ बेबी
लाखेको घरमा हेरेको चाहिँ चुप लाग्नु, लाखेको घरमा हेरिसक्यो म चुप लाग्नु।
बाई बाई। ल बेबीहरू झर्ने ठाउँ आयो, अब यिनीहरूलाई झारेर बल्ल हामी घर जाने। ल रातै पऱ्यो हामी त, बिहान नि यस्तै अँधेरोमा गएको थियो, अहिले पनि आउँदा अँधेरै भयो। यस्तो हुन्छ हाम्रो हालत। नलाइदैन म जाने। ल Bye bye.
बाई बाई।
आया मेरो खुट्टा।
जानु होला।
ल ल बाई बाई।
ल बाई बाई छ है, आफूहरूको घर आउनुभएको छ, हाम्रो त कहिले हो होइन काका? ल काका अब चाहिँ हाम्रो पालो आएको है। ल बाई बाई, धन्यवाद।
हजुर बाई बाई। ल हस्
हामीलाई राम्रोसँग बिहानबाट 24 के अरे 12 घन्टा भन्थ्यो, ट्याक्कै 15 घन्टा। हामी आज धेरै लाइनमा बस्नु पऱ्यो नि त।
हजुर हजुर ल हुन्छ ल।
ल धन्यवाद है काका, मुरी मुरी धन्यवाद हाम्रो काकालाई। ल बाई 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 बाई। ल साथीहरू हामी त भर्खरै घर आइपुग्यो, काकाले छोडेर जानुभयो। काकालाई हामी धेरै धेरै टाढा छैनौँ, त्यस्तै 4-5 मिनटको फरक छ हिँडेर जाँदा। काकाले हामीलाई भर्खरै पुऱ्याएर जानुभयो। भिडियो पनि लामो हुने भयो। ल फेरि पनि मनोकामना माईले सबैको रक्षा गरोस्, सबैको मनोकामना पुरा गरोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई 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 साथीहरू, म घरभित्र प्रवेश गरेँ।